कार्यक्रम पूर्वाधार विकासमा हार्दिक स्वागत गर्दछु। म सन्देश घिमिरे। ग्रामीण पूर्वाधारको विकासमा राज्यले अर्बौं लगानी गरेको छ। यसमा दातृ निकायको समेत महत्त्वपूर्ण योगदान रहँदै आएको छ। तर ग्रामीण स्तरमा पूर्वाधारको विकासमा जति लगानी भएको छ त्यस अनुरूपको उपलब्धि हासिल हुन सकिरहेको छैन। जति ग्रामीण जनताले सन्तुष्टि प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकिरहेका छैनन्। आज हामी यसै विषयमा केन्द्रित रहेर स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ कुराकानीतर्फ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले भनिहालेँ, अब ग्रामीण पूर्वाधारको विकासमा यत्रो लगानी भएको छ, दातृ निकायको समेत त्यत्तिकै सहयोग रहेको छ, तर पनि स्थानीय जनताहरूले जति त्यो सन्तुष्टि प्राप्त गर्नुपर्ने हो त्यो सकिरहेका छैनन्। के कारणले होला?
अनि बडा सान्दर्भिक, समय सान्दर्भिक कुराहरू उठाउनु भयो। सन्तुष्टि भएन भन्ने कुरा एक ठाउँमा आफ्नो ठाउँमा हो, त्यो चाहिँ स्वाभाविक रूपमा छ। तर विकास, पूर्वाधारको विकास नभएकै चाहिँ होइन। खास गरेर ग्रामीण क्षेत्रमा अहिले हेर्नु हो भने, अब हामीले ग्रामीण क्षेत्रको कुरा गऱ्यौँ भने सहरी क्षेत्रको पनि कुरा सँगसँगै गाँसेर आउँछ, होइन? कालो छ र सेतो हुन्छ भने जस्तै ग्रामीण छ र सहर छ, सहर छ र ग्रामीण हो। त्यस कारण ग्रामीण क्षेत्रको विकास कुरा गर्ने हो भने सहरी क्षेत्रको हामीले हेऱ्यौँ भने भयावह हाम्रो सहरी क्षेत्रमा पनि झन् देखिन्छ। तर योभन्दा बढी व्यवस्थित ग्रामीण छ, त्यो ग्रामीण क्षेत्र छ।
ग्रामीण क्षेत्र छ, तर स्थानीय जनताहरूको जति गुनासो चाहिँ धेरै आउने गर्छ।
यहाँहरू भने त्यो आउँछ, त्यो म भन्छु, सही कुरा छ। अब कुरा के छ भने, तर हाम्रो जुन किसिमको लगानी भएको छ त्यो लगानीलाई एउटा व्यवस्थित, त्यसलाई एउटा चाहिँ व्यवस्थापन गरेर चाहिँ एउटा समेटिएर प्रतिफलयुक्त बनाएर गर्नलाई चाहिँ जति गर्नुपर्ने त्यति गर्न सकेको छैन। यो कुरा चाहिँ हो। जस्तो अरबौँ अरब फन्डिङ बजेट सालमा खर्च हुन्छ ग्रामीण क्षेत्रको विकासमा, तर त्यो अरबौँको हिसाबले त धेरै राम्रो हुनुपर्ने हो नि, तर त्यति हुन सकेको छैन। त्यो हुनुको कारण के हो भने त्यो अरब पनि वास्तवमा हाम्रो जुन पपुलेसन, जनसङ्ख्या, हाम्रो भौगोलिक परिस्थिति, बनोट र हामीसँग चाहिँ अहिले भइरहेको चाहिँ पूर्वाधारहरूको, भौतिक पूर्वाधारको चाहिँ वस्तुस्थिति, अहिलेको अवस्थाको हिसाबमा न्यून हो। किनभने हामीसँग भएका 6000 खोला नालामा बनाउनु पर्ने पुल, हामीले चाहिँ ग्रामीण भेगमा, हिमाली भेगमा, उच्च पहाडी भेगमा, तराईमा बनाउनु पर्ने बाटोको मूल्य, त्यस्तै गरेर विकट डाँडाकाँडामा पुर्याउनु पर्ने चाहिँ फेरि छरिएर बसेका बस्तीलाई पुर्याउनु पर्ने अन्य खानेपानी सिँचाइका सुविधा, यो आफैमा एउटा चुनौतीपूर्ण र अलिक बढी महँगो छ। त्यस कारणले यो अरबौँ रुपियाँ एकमुष्टमा हेर्दाखेरि जुन ठुलो देखिन्छ, 75 जिल्ला 4000 गाविस, 3915 गाविस भनौँ, करिब 4000 गाविसमा हामीले छर्दा चाहिँ यो भागभन्डामा तलब पुर्याउने बेलामा धेरै न्यून हुन्छ। त्यसमा पनि अब स्रोत त चाहिँ न्यून हुन्छ भनेर हामीलाई स्रोत त सधैँ त आउँदैन, कि जति भन्यो त्यति स्रोत आउने काहीँ संसारमा छ र? कहीँ पनि छैन। भएको स्रोतलाई म्यानेज गर्ने हो, त्यो भएको स्रोतलाई चाहिँ म्यानेज गर्न हामीले अलिक सकेका छैनौँ। सक्नुको कारण चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा सीमित बजेट जिल्लामा पुग्छ, चाहना धेरै हुन्छन्, अनि त्यो छर्ने प्रवृत्ति सुरु हुन्छ। र छर्ने प्रवृत्ति पनि किन सुरु हुन्छ भने हाम्रो आफ्नो यहाँ केन्द्रबाट बजेट बनाउने सिस्टम, प्रक्रिया नै हाम्रो देश सुहाउँदो छैन। भनेको मतलब तपाईँले चाहिँ ल चाहिँ हामीले 2 करोडै रुपियाँ एउटा जिल्लामा पठायौँ, 2 करोडले हामीले भन्ला तपाईँको चाहिँ एउटा प्लान वेबाट फलानु पूर्वाधार अथवा फलानु बाटो बनाउनुहोस्, अर्को साल अर्को बनाउला भनेर हामी भन्छौँ। तर के सुनिश्चित गर्न सक्दैनौँ भने अर्को साल पैसा आउँछै आउँदैन त्यति, अथवा त्यही ठाउँमा पर्छ कि पर्दैन। किनभने हाम्रो चाहिँ यहाँ प्रेडिक्टेबिलिटी, एउटा मान्छेले चाहिँ जुन एउटा पहिलाबाट कति आउँछ भनेर चाहिँ जुन सम्भावना सुनिश्चित हुने चाहिँ त्यो छैन। त्यसै जति पाएको छ त्यसलाई तानेर लानु। त्यो भन्नुको मतलब के हो भने प्लानिङ संस्कारमा हामी छैनौँ, हाम्रा एडहकमा चाहिँ काम चलिराखेको छ तल, त्यसले गर्दाखेरि त्यहाँ तानिने, त्यो उनीहरूलाई दोष छैन, त्यो तानिने प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि जति लगानी भएको त्यही लगानीबाट पनि प्रतिफल हुन नसकेको भन्ने कुरामा केही हदसम्म यहाँले भनेको कुरा ठिक छ, तर हुँदै नभएको होइन। किन हुँदै नभएको होइन भन्नुहुन्छ भने आज हाम्रो सबभन्दा ठुलो स्थानीय पूर्वाधारमा आउने माग भन्नुहोस्, आवश्यकता भन्नुहोस्, तपाईँ हामीले महसुस गरेका कुरा भन्नुहोस्, बाटो हो नि, ग्रामीण सडक। ग्रामीण सडक आज हेर्नुहोस्, डाटामा हामीले गरेका डाटाहरूमा मात्रै 51,000 किलोमिटर भनेर हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ। त्यो धेरै रफ डाटा हो, धेरै चाहिँ प्रारम्भिक डाटा ल्याएको हामीले हो। यसलाई यो वर्षको अन्तिमसम्ममा हामीले यसको एउटा परिमार्जित रूप ल्याउँदैछौँ फेरि। भन्दाखेरि अहिलेलाई 51,000 मान्नु हो भने त्यो कम होइन नि। अहिले डोलीलारले भर्खरै चाहिँ स्थानीय निकायबाट चाहिँ पुलका सुरु गरेका छौँ हामी। करिब करिब चाहिँ 150वटा पुल चाहिँ अहिले हामीसँग सम्पन्न भएका र सञ्चालनमा छन् र आउने दिनहरूमा हामी चाहिँ 500-600 पुलहरू चाहिँ अगाडि चाहिँ हरेक वर्ष चाहिँ निर्माण गर्नेमा प्लानिङमा अगाडि बढिरहेका छौँ। त्यसै गरेर खानेपानीमा 1000 योजनाभन्दा बढी योजनाहरूबाट हाम्रो कन्ट्रिब्युसन भइरहेको छ। ओडिएफ जुन चाहिँ तपाईँ हामीले अहिलेको अभियानको रूपमा 2017सम्ममा स्वास्थ्यको लागि चाहिँ योजना एउटा खुला दिशामुक्त एरिया घोषणा गर्नुपर्छ, नभए स्वास्थ्यलाई हामीले परिवर्तन ल्याउन सक्दैनौँ, स्वास्थ्यमा चाहिँ यो जीवन स्तरमा माथि आउन सक्दैनौँ भनेर भनेको छौँ। त्यसै हिसाबमा खानेपानीमा हामीले 4वटा जिल्ला र चाहिँ 500-700 गाविसहरूभन्दा बढीमा चाहिँ हाम्रो ओडिएफ घोषणा भई चाहिँ त्यसको चाहिँ कार्यान्वयन गइरहेको छ। त्यसै गरेर सिँचाइमा चाहिँ हामीले अहिले चाहिँ गत वर्षदेखि सुदूरपश्चिमका चाहिँ 10-12वटा जिल्ला र अन्य जिल्लाहरूमा चाहिँ खाने सिँचाइको चाहिँ हामीले काम सुरु गरिरहेको छौँ। भन्दाखेरि काम नभएको होइन।
जति बाटाहरू बने तर स्थानीय जनताहरूले सन्तुष्टि प्राप्त गर्न सकेनन् भन्ने जुन सवाल छ, अब 51,600 चान्चुन यहाँहरूको डाटामा त्यो सडक निर्माण भएको छ, तर सबै सडकहरूमा चाहिँ गाडी चल्न सक्दैन।
अब तपाईँले भनेको यिनीहरू ती भएका कामहरूको गुणस्तर दिगोपन नभएको हुनाले असन्तुष्टि आइरहेको छ मान्छेको। हेर्नुहोस्, अब त्यो असन्तुष्टि हुनु अघि मैले भने नि एउटा चाहिँ सडकमा चाहिँ अलिकति फरक छ, यो अरू चिजभन्दा सडकमा फरक छ। पुलमा के छ भने पुल बनाएका छौँ, पुलले सर्भिस दिइराखेको छ, झोलुङ्गे पुल भन्नुहोस् कि त्यो भन्नुहोस्, खानेपानी बनाएको छ, खानेपानीले एटलिस्ट सर्भिस दिइरहेको छ। तर बाटो के भयो भने बनाएका बाटोहरू धेरै चलेनन्। बाटोलाई चाहिँ के हो भने सबै क्षेत्रबाट चाहिँ बाटोको माग भयो र विभिन्न निकायबाट प्राप्त कुनै पनि चाहिँ बजेटलाई चाहिँ त्यसभित्र हालेर चाहिँ बाटो चाहिँ ट्र्याक खोल्ने काम भयो। तर बाटोले चाहिँ हरेक बर्खा आएपछि त्यसले चाहिँ बाढी पहिरो होइन क्षति गराउँछ, त्यसलाई मर्मतको लागि सम्भार गर्ने हाम्रो कल्चर छैन, त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति चाहिँ यो आएको छ। तर यति भन्दा भन्दै पनि चाहिँ अहिले कुनै पनि गाउँमा धुले सडकमा मान्छे चाहिँ पुग्न सक्ने अवस्था चाहिँ छ। तर यो सन्तोष गर्ने तपाईँले भने जस्तो म सहमत छु, सडकको केसमा म सहमत छु, सन्तोष गर्ने ठाउँ छैन, सुरक्षित यात्रा छैन होइन, हाम्रा चाहिँ घटना दुर्घटनाहरू चाहिँ त्यत्रा चाहिँ भइरहेका छन् भने यो पनि बाटोको कारण, अरू कारण पनि धेरै छन्, त्यसमध्ये एउटा कारण बाटो पनि हो। किनभने
अब यहाँले उपलब्धि पनि यति धेरै प्राप्त भएको छन् भनेर भन्नुभएको छ, अब आगामी त्यो भविष्य चाहिँ कतातर्फ जानुपर्छ?
यी तिनवटा चिजहरूलाई चाहिँ एउटा स्ट्रिमलाइन नगरिकन यी विकास निर्माणका कामहरू गर्न सकिँदैनन् होइन। मैले बजेट भने फन्ड, फङ्सन, कसले के काम गर्ने, कसा कहाँ गर्ने, काम पनि चाहियो, काम के गर्ने, बाटो बनाउने हो कि अर्को बनाउने हो कि त्यो, र फङ्सनहरू त्यो काम गर्ने चाहिँ मेकानिजम चाहियो नि त। त्यो तपाईँ हामी सबैलाई छर्लङ्ग छ नि त।
अहिले यी तिनैवटा कुराहरू चाहिँ नमिलेको अवस्था हो।
नमिलेको अवस्था चाहिँ छ। किनभने नत्र भने चाहिँ अब अहिले मैले भने नि तपाईँलाई इन्जिनियरिङ डिजाइन गर्नुपर्नेमा अब इन्जिनियरिङ डिजाइन सर्वे केही नगरिकन ट्र्याक ओपन गऱ्यो भने त्यो बाटो कस्तो होला? कुनै कुनै ठाउँमा चाहिँ गाडी चाहिँ अगाडि जानुको सट्टा पल्टेला पछाडि फर्केला भन्ने डर, किनभने एउटा जुन चाहिँ चढाइ हुनुपर्ने हो, जुन ग्रेडियन्ट हुनुपर्ने बाटोको निश्चित त्यो नहुन सकेको अवस्था छ नि। त यो किन नहुन सकेको अवस्था छ मैले भन्न खोजेको भने त्यही अघि मैले भने फन्ड सुरु कहाँबाट सुरु हुन्छ? फन्डबाट। फन्ड लिमिटेड छ, चारैतिर बाँड्नु पऱ्यो, लगेकोले के गर्ने हो त? तपाईँले चाहिँ भन्नुहोस् न चाहिँ कोट सिलाउनु छ, कोटलाई चाहिँ 2000 रुपियाँ पर्छ, पैसा चाहिँ 1500 छ, अब के बनाउँछ? अब अलिक बुद्धिमानले त के गर्थ्यो भने अर्कोलाई सापट दिएर पहिला तँ कोट बना, अर्को साल म कोट बनाउँछु भन्थ्यो होला। यहाँ चाहिँ के हेर्नु बरु 1500ले म अलिक छोटो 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 भयो भने कोटै बनाउँछु भन्छ, अनि छोटो कोट लगाएपछि हुन्छ कस्तो? त्यस्तै हो यो पनि। त्यस कारणले अब त्यो जनताको चाहना, उनलाई पनि दोष छैन फेरि, किनभने अर्को साल आउँछ कि आउँदैन त्यही पैसा पनि हामीले सुनिश्चित गर्न सकेनौँ। त्यस कारणले एउटा फन्डको व्यवस्थापन भएन। अर्को चाहिँ नि के बनाउने त? फङ्सन हो भने चाहिने त सबै चाहिएको छ नि त हामीलाई। भौतिक पूर्वाधारमा के चाहिएको छैन?
पहिला कुन बनाउने भन्ने कुरो हो।
घर पनि चाहिएको छ, पार्क पनि चाहिएको छ, उद्यान पनि चाहिएको छ, यो अहिले त सबभन्दा बढी माग त अझ सदरमुकामतिर जानु हो भने यो के भन्छ सम्मेलन केन्द्र सभा सम्मेलन गर्नु पऱ्यो नि त। अब यत्रो राजनीतिक चेतना आइसक्यो, कहाँ सभा राखेर भाषण गर्ने? भाषण गर्ने ठाउँ महत्त्व हो कि खानेपानीको महत्त्व हो? खानेपानीको महत्त्व हो कि सिँचाइको महत्त्व हो? भनेपछि पहिला त्यस कारण फङ्सन पनि क्लियरिटी हुनु पऱ्यो। फङ्सन पनि धेरै क्लियर छैनौँ हामी। त्यस कारण स्थानीय निकायको भन्दा वास्तवमा केन्द्रीय सरकारमा अलिकति कमजोरीहरू छ, कमजोरीहरू हुने। यसको विषयमा कुरा गरौँ न, यो कमजोरी किन भयो भन्ने कुरा पनि म तपाईँसँग कुरा गर्छु, किनभने यो जरुरी भइसकेको छ।
कस्ता कमजोरी?
यो मुलुकमा भौतिक पूर्वाधार सबैलाई चाहिएको छ। भौतिक पूर्वाधार तपाईँ अहिले कुनै मन्त्रालय जानुहोस्, विकासे मन्त्रालयमा त्यहाँका पूर्व सभासदहरू, स्थानीय निकायका मान्छेहरू, कुनै पनि सङ्घ संस्थाबाट आउने मान्छेहरूले चाहिँ यदि त्यहाँ मागेको हेर्न जानुभयो भने केही केहीहरूलाई एनजिओलाई चाहिँ यो चाहिँ के भन्छ तालिम कुनै के के दिने, चेतना जगाउने भनेर चाहिँ गरेका छन्। नभए त्यहाँ माग्न आउने साधारण भनेको बाटो, पुल, खानेपानी, सिँचाइ, खेल मैदान, स्कुल भवन, स्वास्थ्य चौकी, अस्पताल, ए होइन। मैले यही देखाएको छु। हेर्नुहोस्, यदि कसैले चाहिँ यसलाई चाहिँ होइन भन्छ भनेदेखि म उहाँसँग छलफल गर्न तयार छु। त्यही माग्न आइरहेका छन्। तर राज्यले चाहिँ के गर्छ भने त्यसका लागि चाहिँ फोकस कम दिन्छ। अब हाम्रो मन्त्रालयको कुरा गर्नुहोस्, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, जसको 44 अरब गत वर्षको बजेटलाई मैले रेफरेन्स लिएर भनिरहेको छु, 44 अरब बजेटमध्ये 30 अरब पूर्वाधारमा खर्च हुन्छ। एउटा चारवटा महाशाखा छन् प्रशासनका, इन्जिनियरिङ एउटा महाशाखा छैन। हेर्नुहोस्, प्रशासनका स्टाफ छन् त्यहाँ 70% चाहिँ प्रशासनका स्टाफ छन् भने 30% प्राविधिक स्टाफ छन्। प्राविधिकमा 70% खर्च छ, इन्जिनियरिङ काममा 70% खर्च छ, 30% स्टाफ, प्रशासनिक कामको 30% खर्च छ, 70% स्टाफ हुन्छ। त्यसकारण यो विकास प्रशासन र साधारण प्रशासनको फरक छुट्याउने हाम्रो नीति भएन भने यसले प्रायोरिटी पाउँदैन। यस कारणले पनि मैले अघि भनेका फन्ड फङ्सन र फङ्सनरिजहरूलाई क्लियरली लान सकेको छैन। तपाईँले भन्नु होला तपाईँहरू पनि हुनुहुन्छ नि यहाँ, हामी पनि त छौँ नि भनेर। तर मेजोरिटी अफ the मन्त्रालयमा हेर्नुहोस् को छ। विकास निर्माणका अड्डामा चाहिँ जब साधारण प्रशासनका मान्छे बस्छन् अनि हामी यहाँ गफ लाउँछौँ र अनि ल जनचेतना जगाउने, अनि यहाँ के भन्छ तालिम पुगेन, त्यसपछि चाहिँ यहाँ यो पुगेन, के तालिम पुगेन? जुन तालिम गरेर पाउने चिज छैन त्यो के तालिम गराउनु तपाईँ, के चेतना जगाउने? मैले धेरै ठाउँमा भन्ने गरेको छु। तपाईँले चाहिँ के अरे विकासे चाहिँ बिउ लगाएर चाहिँ अन्न उत्पादन गर्नुपर्छ भनेर तपाईँ हामीले सिकाएको छैनौँ, सिकाएको छौँ नि। तर त्यो उत्पादन गर्नलाई चाहिने सिँचाइ पुग्नु पर्दै पर्दैन, उन्नत बिउ पुग्नु पर्दै पर्दैन। यी टेक्निकल कुरा हुन् कि होइन?
भनेपछि विकास प्रशासन र चाहिँ यो सामान्य प्रशासन छुट्याइदिनु पर्यो।
छुट्याउनु परेको भनेको मतलब पोलिसी फरक हुनु पर्यो, पोलिसी फरक हुनु पर्यो। मैले कति ठाउँमा भन्ने गर्छु नि, तपाईँले चाहिँ नागरिकता बाँड्ने कुरा र पुल बनाउने कुरा एउटै हो त, कुरा त कामै हो नि दुइटै। सुरक्षा भत्ता बाँड्ने चाहिँ सामाजिक सुरक्षाको भत्ता बाँडिन्छ नि, सामाजिक सुरक्षा भत्ता अहिले बजेट आएन, 6 महिना पछाडि गएर बाँड्दाखेरि मान्छेले पाएको छैन, 6 महिना पछाडि लगेर बाँड्यो भने 4 महिनाको एकचोटि दिनुहुन्छ, ल समय उता चल्छ नि त। के 6 महिना पछाडि गएर पुल सुरु हुन्छ?
भनेपछि हरेक विकासका कामहरू चाहिँ इन्जिनियरले गर्नु पर्यो।
त्यो फ्रम बिगिनिङबाट सुरु गर्नु भएन भने 6 महिना पछाडि गएर ल एकचोटि चाहिँ गर भनेर के डिजाइन इस्टिमेट सर्वे हुन्छ? हुँदैन नि,
भनेपछि इन्जिनियरले गर्नु पर्यो। अब
पर्यो। यसको चाहिँ सोचाइमा फरक आउनुपर्छ।
जस्तो विकासकै कुरा गर्दाखेरि अब जस्तो इन्जिनियरहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरूले विकास प्रशासन
मैले